लगातार सर्किट हानेको ओमेगा श्री फार्मास्युटिकल कम्पनी आज फेरि माइनस सर्किट हानेको छ र धेरैजना साथीहरूलाई झुक्काएको छ। हामी यसैको बारेमा आज कुरा गर्नेछौँ। पहिलो कम्पनी ओमेगा श्रीको बारेमा कुरा गरौँ, त्यस पछाडि हामी प्योरलाई पनि अपडेट गर्नेछौँ। आज कम्पनीको सेयर प्रि ओपनमा 39.80 पैसाले बढेर 110 किताको कारोबार भएको थियो भने आज दिनभरिमा कम्पनीको सेयरमा चाहिँ 91,850 किताको कारोबार भएको छ भने आजको यसको टर्नओभर 17,60,17,127 रुपियाँको आज यसको टर्नओभर आएको छ। त्यस्तै टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 32ले 1060 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले 7170 किता सेल गरेको छ। त्यस्तै होल्ड गर्ने अहिलेसम्म यो कम्पनीको सेयर सबैभन्दा धेरै होल्ड गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 63ले 6690 किता 1738.22को दरमा होल्ड गरेको छ। त्यस्तै टप 10 ब्रोकरको net buy and sell ratio हेर्दाखेरि 0.86 छ, जुन हिजो 0.90 थियो, त्योभन्दा अगाडि 1.56 थियो। मैले हजुरहरूलाई भन्दै आएको थिएँ यो एकभन्दा माथि भएको राम्रो, तर यो हिजो घट्ने बित्तिकै लगानीकर्ताले बुझ्नुपर्ने थियो। तपाईँहरूलाई हिजै पनि मैले भनेको थिएँ यसको बारेमा। र आजको दिनभरिमा कम्पनीको सेयर कतिमा खुल्यो, कतिसम्म पुग्यो, हामी यसको बारेमा कुरा गरौँ। आज कम्पनीको सेयर ओपनमा 2034.50 पैसामा यो कम्पनीको सेयर ओपन भएको थियो भने हाईमा कम्पनीको सेयर 2167.20 पैसासम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 1796सम्म पुगेको थियो भने बन्द हुने बेलामा कम्पनीको सेयर 1800मा बन्द भएको छ। आज 22औं दिनमा चाहिँ कम्पनीको सेयर सधैँ सर्किट लगाउने कम्पनी आज भने माइनस 9.76%ले घटेर कम्पनीको सेयर पर किता 194.7 पैसाले घटेर 1800मा चाहिँ यो कम्पनीको सेयर बन्द भएको छ। त्यस्तै 22औं दिनसम्म आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले आज 18,000 मात्रै आफ्नो पोर्टफोलियोमा राख्न सफल हुनुभएको छ भने आज मात्र यो कम्पनीको सेयर होल्ड गर्ने लगानीकर्ताहरूले 1947 रुपियाँ लस बेहोर्न परेको छ। सधैँ प्रफिटमा आइराख्ने लगानीकर्ताहरू आज भने लस खान परेको छ। त्यस्तै 22औं दिनसम्म चाहिँ के कति किताको कारोबार भयो, ओमेगा श्री फार्मास्युटिकल कम्पनीमा 3,21,280 किताको कारोबार भएको छ। त्यस्तै अब म तपाईँहरूको कमेन्टलाई लिन्छु। उर्मिला सामिसले लेख्नुभएको छ, OMPL Nepal micro insurance company प्योरलाई long term इन्भेस्टको लागि होल्ड गर्दा कस्तो होला भनिदिनु पर्यो भनेर लेख्नुभएको थियो। र यो विषयमा के हुन्छ भन्दाखेरि यो कम्पनीको सेयर के को लागि होल्ड गर्ने भन्ने कुरा हुन्छ। एउटा कुरा कम्पनीले बोनस दिन्छ भोलिको दिनमा भन्यो भने कम्पनीले अहिले तत्काल बोनस दिन सक्दैन। ओमेगा श्री फार्मास्युटिकल कम्पनीले पनि बुक क्लोज गरिसकेको छ, कुनै पनि लाभांश वितरण गरेको छैन भने त्यस्तै नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले पनि केही पनि दिनेवाला छैन र प्योर कम्पनीले पनि केही पनि दिनेवाला छैन। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू बोनसको लागि यो सेयर किन्न चाहनुहुन्छ भने चाहिँ अहिले होल्ड नगर्नुहोस्। मैले चाहिँ के भन्छु भन्दा पछिको दिनमा कम्पनीको सेयर मूल्य घट्छ होइन, तपाईँहरू अहिले यसलाई बेचेर बरु घटेको बेलामा लङ टाइमको लागि किन्न सक्नुहुन्छ। यदि भविष्यमा तपाईँहरूलाई 10 वर्ष 15 वर्षको लागि त्यस्तो सोच्नु भएको छ भने चाहिँ लकिङ पिरियड खुलेको बेलामा पनि हेर्न सक्नुहुन्छ। त्यो टाइममा पनि कम्पनीको सेयर एकदम घटेर लो प्राइसमा आएको हुन्छ होइन। कति वर्षलाई होल्ड गर्ने भन्ने कुरा नि हुन्छ। यदि कम्पनीको सेयर प्राइस चाहिँ अहिलेको तुलनामा पछि केही बढ्छ जस्तो लाग्छ भने त्यसरी होल्ड गर्नुहुन्छ भने चाहिँ भोलिको दिनमा अपरेटरहरूले उचालेर यो कम्पनीको सेयरलाई 3000 3500सम्म पनि पुर्याउन सक्छन्। त्यो कुराको चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन। त्यस्तै सिनियर अफिसियल सरले लेख्नुभएको छ, वरुण 490मा 65 किता बाई गरेको, आज राइट सेयर एप्लाई गर्नको लागि लस हुन्छ कि भनिदिनु न भन्नुभएको थियो। अब लस त यस्तो हो, राइट सेयरको लागि सेयर किन्नुभएको छ, अब तपाईँले कम्पनीको सेयर किनिसक्नु भएको छ भने तपाईँले 65 किता राइट सेयर भर्न पाउनुहुन्छ र 100 रुपियाँको दरमा तपाईँसँग अर्को 65 किता एड हुने हो होइन। र आज पनि कम्पनीले सर्किट लगाएको छ। अब बिस्तारै तपाईँको 490 त नपुग्ला अहिले तत्काल होइन, तर लस भने हुँदैन है, नापो नापो बराबर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तै अब कुरा गरौँ सन्देश सरको प्रश्नको बारेमा। सन्देश सरले लेख्नुभएको थियो, मैले कुनै पनि कम्पनीको सेयर किनेर सेकेन्डरी मार्केटबाट अनि मैले त्यसको राइट सेयर भर्न मिल्छ कि नै, यदि भऱ्यो भने 100% पर्छ त त्यो सेयर भनेर लेख्नुभएको थियो। यो कस्तो हुन्छ भने कुनै पनि कम्पनीको बुक क्लोज हुन्छ नि, बुक क्लोजभन्दा अगाडि किन्नुपर्छ। जस्तो यहाँ सिनियर अफिसियल सरले बरु 490मा 65 किता बाई गर्नुभएको छ नि, तपाईँहरूले पनि यो बुक क्लोजभन्दा अगाडि किन्नुभयो भने यो कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ र 100% पर्छ भन्नुभएको छ नि। तपाईँसँग जति किता छ, यदि कम्पनीले 100को दरमा खुलाएको छ भने तपाईँले जतिको त्यति पाउनुहुन्छ, यदि 50को दरमा खुलाएको छ भने तपाईँसँग कम्पनीको सेयर 50 किता छ भने तपाईँले 25 किता पाउनुहुन्छ। कम्पनीले कतिको रेटमा चाहिँ राइट सेयर निष्कासन गर्छ त्योमा भर पर्छ र यो 100% पर्छ। त्यस्तै राज पोखरेल सरले लेख्नुभएको थियो, ओएमपिएललाई चाहिँ ओमेगा श्री फार्मास्युटिकल कम्पनीलाई चाहिँ आज किनौँ कि नकिनौँ, बाई गरौँ कि नगरौँ, कस्तो होला भनेर लेख्नुभएको थियो। अब म तपाईँहरूलाई चाहिँ यो कम्पनीलाई अब के गर्ने भनेर यसको बारेमा कुरा गर्छु। आइतबार के होला यो कम्पनीको सेयर होइन। अब आइतबार के हुन्छ भन्दाखेरि मैले हजुरहरूलाई हिजो नै भनेको थिएँ, कम्पनीको सेयरमा चाहिँ आज नआएको सप्लाई भोलि आउँछ, बिहिबार आउँछ भनेको थिएँ र जुन आयो पनि हिजोको भन्दा आज धेरै सप्लाई आएको छ। आज 91,850 किताको सप्लाई आएको छ भने हिजो 55,110 किताको सप्लाई आएको थियो। र मैले तपाईँहरूलाई भनेको पनि थिएँ लगानीकर्ताहरूले चाहिँ भोलि अलिक होल्ड कम गर्छन्, भोलि सप्लाई आउँछ भनेको थिएँ र आयो पनि। र अब आइतबार के हुन्छ भन्दाखेरि चाहिँ आइतबार चाहिँ जुन गएको मङ्गलबार 1,60,000 किता जुन यो सेल गरेका थिए नि लगानीकर्ताहरूले, यो कम्पनीको सेयर चाहिँ आइतबार यही लगानीकर्ताहरूले चाहिँ बढ्यो भने यिनीहरूको सप्लाई आउँछ कि। अर्को कुरा यो 55,110 किताखेरि यो पनि सप्लाईमा आउँछ र आजको यो 91,850 किता चाहिँ यो चाहिँ सप्लाईमा आउँदैन अहिले तत्काल। किन आउँदैन भन्दाखेरि चाहिँ यो आइतबार यो कम्पनीको सेयर कुनै पनि लगानीकर्ताको पोर्टफोलियोमा जाँदैन कि मेरो सेयरमा यो ट्रान्सफर हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले एउटा कुरा के छ भन्दाखेरि चाहिँ आइतबार चाहिँ यो बुक क्लोजको कारणले गर्दा पनि अहिले सेयर ट्रान्सफर भएको छैन। यो कारणले गर्दाखेरि चाहिँ अलिकति लगानीकर्ताहरूले चाहिँ सेल गर्दैनन् कि होइन, त्यो कारणले गर्दाखेरि पनि आइतबार चाहिँ फेरि छुट्टै मुभ आउँछ जस्तो देखिन्छ है। यदि सेयर ट्रान्सफर भयो भने चाहिँ सबै लगानीकर्ताहरूको सेयर जति पनि अहिलेसम्म आएको सप्लाई सबैको खातामा जान्छ र त्यही सेयर सप्लाईमा आउने हो। यदि ट्रान्सफर भएन भने चाहिँ अहिलेसम्मको सबैको जसको जसको यो सेयर ट्रान्सफर नहुने यो समस्या भएको छ सबैको आफ्नो एकाउन्टमा भएपछि त आफूसँग नभएको सेयर त सेल गर्न पाइएन। यदि आइपिओ होल्डरहरूले आइतबार चाहिँ सेल गरेनन्, यदि होल्ड गऱ्यो भने चाहिँ बढ्न सक्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिक रिस्क छ क्या। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, अब कम्पनीको सेयर चाहिँ योभन्दा अगाडि पनि के भनेको थिएँ भने रिस्क लिन नसक्ने साथीहरूले अब सोल्ड गर्नुहोस्, यदि 2000सम्म रिस्क लिने साथीहरूले चाहिँ होल्ड गर्नुहोस् भनेको थिएँ। र आज कतिपय साथीहरूले त यो कम्पनीको सेयर 2100मा पनि सोल्ड गर्न भ्याउनु भयो होला होइन, कतिपयले होल्ड गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। मैले त तपाईँहरूलाई सेफ ल्यान्डिङ चाहिँ गराइदिएँ है अहिलेसम्म मेरो भिडियो हेर्ने साथीहरूलाई। त्यस्तै अब अर्को कम्पनीको बारेमा कुरा गरौँ, प्योर कम्पनी। प्योर कम्पनीको चाहिँ आज दिनभरिमा 400 किता कारोबार भएको छ। यसको टर्नओभर 2,04,007 रुपियाँको यसको टर्नओभर आएको छ भने आज टप बाईमा 29 नम्बरको ब्रोकरले 220 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले 60 किता गरेको छ। त्यस्तै टप होल्ड गर्नेमा ब्रोकर नम्बर 46ले 570 किता होल्ड गरेको छ, जसले 465.80को दरमा चाहिँ यसले एभरेजमा बाई गरेको देखिन्छ। त्यस्तै टप 10 ब्रोकरको net buy and sell ratio हेर्दाखेरि 1.70 देखिन्छ। र आज कम्पनीको सेयर ओपन हुने बेलामा 475.10 पैसामा ओपन भएको थियो भने हाईमा कम्पनीको सेयर 512.30 पैसासम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 475.10 पैसासम्म पुगेको थियो। त्यस्तै बन्द हुने बेलामा कम्पनीको सेयर 512.30 पैसामा बन्द भएको छ। र आज लगातार छैटौँ पटक सर्किट लगाउँदाखेरि कम्पनीको सेयर 9.98%ले वृद्धि भएर पर किता 46.5 पैसाले वृद्धि भएर कम्पनीको सेयर मूल्य अहिलेसम्मकै हाइएस्ट 512.2 पैसासम्म पुग्न सफल भएको छ। त्यस्तै 6 दिनसम्म आइपिओ होल्ड गर्नेहरूले आज 5123 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले 465 रुपियाँ आफ्नो पोर्टफोलियोमा भित्राउन सफल हुनुभएको छ। त्यसै 6 दिनसम्म के कति किताको कारोबार भयो भन्दाखेरि प्योर कम्पनीमा चाहिँ 1440 किताको चाहिँ यसमा कारोबार भएको छ भने बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा झन्डै 3,34,000सम्मको बायरको डिमान्ड आएको थियो भने ओमेगा श्री फार्मास्युटिकल कम्पनीको छैटौँ दिनको कारोबार रकम हेर्दाखेरि जसमा 220 किताको कारोबार भएको थियो भने प्योर कम्पनीमा 400 किताको कारोबार भएको छ। भने पछाडि यो कम्पनीको सेयरमा पनि के छ त सप्लाई अलि बढी बढी आइरहेको देखिन्छ। त्यसै हिजोको तुलनामा फेरि आज धेरै सप्लाई आएको छ। हिजो 260 किताको कारोबार भएको थियो भने आज 400 किताको कारोबार भएको छ। त्यस्तै ओमेगा श्री फार्मास्युटिकल कम्पनीमा फेरि हिजोको तुलनामा आज बायरको डिमान्ड अलिक कम थियो। हिजो चाहिँ बायर अलिक धेरै एक्टिभ थिएन, आज अलिक कम एक्टिभ छन्। त्यो कारणले गर्दाखेरि आज कम्पनीले पनि माइनस सर्किट पनि हान्यो। हस्त साथीहरू, अब हामी यो दुईटै कम्पनीलाई फेरि आइतबार अपडेट गर्नेछौँ। आजको भिडियोमा यति नै।